नमस्कार दर्शक, भोलि नेपाल कम्युनिस्ट पार्टी एमाले नयाँ नेतृत्व पाउँदैछ। भोलि मतदान हुँदैछ। को बन्ला एमालेको अध्यक्ष, केपी शर्मा ओली कि ईश्वर पोखरेल? एमालेमा भिडन्त सुरु, भीषण भिडन्त, द्वन्द्व विवाद मतभेदहरू पदे भागभन्दा नमिल्दा एमालेमा रुवाबासी र एमालेको नेतृत्वमा आउन तोछार मोछार चलिरहेको छ। भोलि एमाले नयाँ नेतृत्वको लागि मतदान त हुँदैछ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बिचमा दुईवटा प्यानल यतिखेर मैदानमा, कुन चाहिँ प्यानलले बाजी मार्ला, आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। निर्वाचनको मुखमै आएर ओली पक्षका केही प्रभावशाली नेताहरूको हरिबिजोग भएको छ। ओलीको प्यानलमा आफ्नो नाम नपरेपछि ओली पक्षका धेरै नेताहरू असन्तुष्ट भएका छन्। किन ओलीले आफ्नो टिम व्यवस्थापन गर्न सक्नु भएन? गुट व्यवस्थापनमा ओली असफल, ओलीले सन्तुलन मिलाउन सकेनन्। ओलीले महासचिवको उम्मेदवारमा शङ्कर पोखरेललाई अघि सारेपछि प्रदीप गेवाली रुष्ट भएका छन् र प्रदीप गेवाली रुँदै घर गएका छन्। एमालेको महाधिवेशन हलबाट कसरी बाहिर प्रदीप गेवाली? केपी शर्मा ओलीलाई लगातार साथ दिएका प्रदीप गेवालीलाई यसपटक ओलीले किन धोका दिए? प्रदीप गेवालीले 2 वर्षदेखि नै भनेका थिए म बन्छु भनेर। प्रदीप गेवालीले अब केन्द्रीय सदस्यमै चित्त बुझाउनु पर्ने भएको छ। प्रदीप गेवालीको नाम केपी शर्मा ओलीको प्यानलबाट उपाध्यक्षको सूचीमा राखिएको थियो, तर महासचिव पाउनुपर्ने गेवालीको दाबी महासचिव बन्न नपाएपछि प्रदीप गेवाली महाधिवेशन स्थलबाटै निराश भएर निस्केका छन्। र केन्द्रीय सदस्यहरूमा पनि यतिखेर हानथाप छ। केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका प्रदीपले भनेका छन्, आज मेरो पनि मन धेरै रोएको छ, दुखेको छ। किन मन दुख्यो प्रदीप गेवालीको? उहाँ साहित्यिक क्षेत्रमा पनि राम्रो कविता लेख्न सक्नुहुन्छ, राम्रो बोल्न सक्नुहुन्छ। त्यसैले यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सचिव पदका दावेदार कृष्णगोपाल श्रेष्ठलाई केपी शर्मा ओलीले लोप्पा खुवाएपछि उनी पनि रुष्ट भएका छन् र ओलीले सचिव नदिएपछि र कृष्णगोपाल श्रेष्ठले सचिव नपाएपछि के भयो? ईश्वर पोखरेलको प्यानलमा उनी समूहमा गएका छन्, सचिवको उम्मेदवार बनेका छन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कृष्णगोपाल श्रेष्ठले भनेका छन्, 9 महाधिवेशनमा पनि मैले धोका खाएँ, मलाई धोका दियो। 10औं महाधिवेशनमा पनि ओलीले ममाथि अन्याय गरे। अब ईश्वर पोखरेल मेरो नेता हो, म ईश्वर पोखरेलसँग मिलेर काम गर्न चाहन्छु, कृष्णगोपाल श्रेष्ठको भनाइ। एमालेका स्थायी समिति सदस्य राजेन्द्र गौतमले पनि ओली प्यानलमा विद्रोह गर्दै उपमहासचिव पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। र स्वतन्त्र उम्मेदवार को को छन्? रौजी पन्त पनि केपी शर्मा ओलीको प्यानलबाट बाहिरिएका छन् र उनी शिक्षा मन्त्री थिए ओलीको क्याबिनेटमा, तर ओलीले उनलाई किन विश्वास गरेनन् र उपाध्यक्षमा उनले उम्मेदवारी दिएका छन्। अब ईश्वर पोखरेल समूहमा गएका छन् रौजी पन्त पनि। अब के होला? रौजी पन्तले पनि केपी शर्मा ओलीलाई साथ छोडेर किन ईश्वर पोखरेलतिर गए? त्यसै गरी ओलीकै गृह जिल्लाका नेता, ओलीका विश्वास पात्र मानिएका अग्नि खरेलले पनि विद्रोह गरे। आज अग्नि खरेलले पनि स्वतन्त्र रूपमा सचिव पद उम्मेदवारी दिएका छन्। ईश्वर पोखरेलका कुरा गर्ने हो भने उनका समूहमा मान्छेहरू थपिएका छन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। ईश्वर पोखरेलको समूहमा किन ओलीका मान्छेहरू धमाधम जान थाले? त्यसै गरी ओलीका केन्द्रीय सदस्यको सूचीमा लालबाबु पण्डितले पनि त्यहाँबाट बाहिरका छन्। उनी सूचीमा परे पनि उनीले सचिव उम्मेदवार दिएका छन्। लालबाबु पण्डितले पनि विद्रोह गरे। अब के होला? र ओलीका विश्वासपात्रहरूको अवस्था के हुन्छ? विश्वासपात्रहरूले किन चाहिँ ओलीलाई अब साथ छोड्दै गए? आज हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओलीले विश्वासपात्रहरूलाई सम्हाल्न सकेन, समेट्न सकेनन्। किन, के कारणले? ओली आफ्नै समूह पनि एक्लिँदै गएका छन्, सबैले ओलीलाई छाड्दै गएका छन्। महाधिवेशनपछि झन् एमालेको हालत कस्तो होला? अब एमाले एक ढिक्का रहन सक्ला? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हामी एमालेकै मात्र कुरा गर्न चाहन्छौँ। देशको राजनीतिमा आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनको कुरा गर्न चाहन्छौँ। र केही समय अघि माधव नेपालको चर्को आलोचना गर्दै केपी शर्मा ओलीको पक्षमा उभिएकी रामकुमारी झाँक्री, किसान श्रेष्ठ पनि अब एमालेमा पदाधिकारीहरूमा उनीहरूले कुनै ठाउँ पाएनन्। उनीहरू केन्द्रीय सदस्यमा उम्मेदवार दिन बाध्य भए र उनीहरू पनि अल्पत्र परेका छन्।
रामकुमारी झाँक्री र किसान श्रेष्ठ। एमाले भित्रको गुट राजनीतिको शिकार को को होलान्, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। तर एमालेमा अध्यक्षका लागि केपी शर्मा ओली ईश्वर पोखरेल बीच भिडन्त छ। महासचिवमा ओलीका तर्फबाट शङ्कर पोखरेल फेरि पनि, अनि ईश्वर पोखरेलको तर्फबाट सुरेन्द्र पाण्डे। कसले बाजी मार्ला, सुरेन्द्र पाण्डे कि शङ्कर पोखरेल? र उपाध्यक्षमा पनि महाभारत छ, उपमहासचिव पदमा पनि रस्सा कस्सी छ, सचिवमा त दर्जनको उम्मेदवारी छ। को को छन् सचिवका उम्मेदवार, को को छन् उपाध्यक्षको उम्मेदवार, को को छन् उपमहासचिवका उम्मेदवार, धेरै छन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। भोलि एमालेको अध्यक्ष को बन्ला, कसले बाजी मार्ला, ईश्वर पोखरेल कि केपी शर्मा ओली? कुन कुन प्यानलबाट को को जित्ला? यसपटक प्यानलबाट कसैले पनि जित्न सक्दैन। ओली प्यानलबाट कतिले हार्दैछन् कतिपयले, अनि ईश्वर पोखरेल प्यानलबाट कतिपयले जित्दैछन्, अथवा ईश्वर पोखरेलको प्यानलबाट जित्नेले ओली प्यानलबाट हार्न सक्छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी मन्त्री परिषदको बैठकको केही नियुक्तिको कुरा गर्न चाहन्छौँ। मन्त्री परिषदको बैठकले निर्णय गर्न थालेको छ धमाधम। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठलाई नियुक्त गरेको छ। यो सरकारको मुख्य दायित्व भनेको चुनाव गराउने हो, तर किन सरकारले धमाधम नियुक्ति गरिरहेको छ? सरकारका मन्त्रीहरू राजनीति दाउपेचमा किन लागेका छन्? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। सरकारको मन्त्रीहरूको काम भनेको भ्रष्टाचारलाई कारवाही गर्ने हो, डेलिभरी दिने हो, जनताको चाहना अनुसार काम गर्ने हो। सरकारको 100 दिनमा के के भयो हामी लगातार बहस गर्नेछौँ। र अहिलेसम्म प्रधानमन्त्री सुशीला कार्की रक्षा मन्त्री र परराष्ट्र मन्त्री किन आफैसँग राखेकी छिन्, यसको पछाडिको कारण के हो, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। दुवै मन्त्रालय किन राख्नुभयो प्रधानमन्त्री सुशीला कार्कीले? र यो पाराले साँच्चै देशको सुरक्षा अवस्था कूटनीतिक क्षेत्रमा चलायमान होला, हामी विशेष चर्चा गर्न चाहन्छौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन्। अहिलेसम्म रक्षा मन्त्री परराष्ट्र मन्त्री नियुक्त हुन नसक्नुको कारण के हो, यसबारेमा हामी व्यापक रूपमा बहस गर्नेछौँ। र उता पतञ्जलि जग्गा प्रकरणमा मुछेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको मुद्दामा फेरि पनि नयाँ मोड, मुद्दाले नयाँ मोड लिएको छ। यसको पछाडिको कारण के हो? विशेष अदालतले यो भ्रष्टाचार प्रकरणलाई लिएर 2069 मङ्सिरमा भएको निर्णय र उजुरीको फाइल मगाएको छ। अब यो मुद्दामाथि फेरि छानबिन हुने भएको छ। अदालतले यो मुद्दाको सरकारी साक्षीहरूलाई झिकाउने र आरोपितहरूलाई पनि आफ्ना रक्षा साक्षी पेश गर्न आदेश दिएको छ। अब के होला, हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। माधव नेपालको अवस्था अब के होला? चुनावको मुख माधव कुमार नेपालले यो मुद्दामा फस्न सक्ने सम्भावना कति छ? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र सरकारको कुरा गर्दाखेरि, सरकारको कामको कुरा गर्दाखेरि र सरकारले विभिन्न राजनीतिक दल र सरकारहरूसँग वार्ता गर्नको लागि उच्चस्तरीय राजनीतिक संवाद समिति पनि गठन गरेको छ। सरकारले वार्ता गर्नै पर्छ, वार्ताबाट समस्याको समाधान खोज्नै पर्छ। आजको मन्त्रीपरिषदको बैठकले के निर्णय गरे त? र कानुन मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको छ। र समितिका सदस्यहरूमा सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य राजनीति सल्लाहकार अजय भद्र खनाल रहनु भएको छ। यसबारेमा हामी विशेष चर्चा गर्न चाहन्छौँ। अब के होला, तपाईँहरूलाई हामी भित्री कुरा दिन चाहन्छौँ। सरकारका मन्त्री जगदीश खरेल र अनि अन्य व्यक्तिहरूको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। सरकारले संवाद समिति बनाए लगत्तै दुर्गा प्रसाईको नेतृत्वमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानले 3 सदस्यीय वार्ता समिति गठन गरेको छ, जसमा वार्ता टोलीको कुरा गर्दाखेरि को को छन् त? महाअभियानबाट सचिव प्रेमदीप लिम्बूलाई वार्ता समितिको संयोजकको जिम्मेवारी दिएको छ। अन्य सदस्यहरूको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै वार्ता, संवाद, सहमति आवश्यक छ चुनावको लागि। सबै पक्ष एक हुनै पर्छ देशमा, त्यसैले निर्वाचनको विकल्प छैन। त्यसैले सदस्यमा को छ त? देवी प्रसाद सङ्ग्रौला, प्रेम थापा मगर छन्। आखिर किन सरकारले वार्ताको लागि उच्चस्तरीय समिति बनायो? दर्शकवृन्द, यसको पछाडिको कारण भनेको प्रधानमन्त्रीलाई गाह्रो भइराखेको छ। प्रधानमन्त्री 18 घन्टा काम गर्न सक्ने अवस्थामा हुनुहुन्न। त्यसैले प्रधानमन्त्री सुशीला कार्कीले अब सरकारको तर्फबाट वार्ता गर्ने जिम्मा उच्चस्तरीय समितिलाई दिनुभएको छ। अब प्रधानमन्त्रीसँग कुनै पनि पक्षले सोझै वार्ता नगर्ने, प्रधानमन्त्रीले पनि कोहीसँग सिधै वार्ता नगर्ने, किनकि जेनजीदेखि विभिन्न दलहरूसँग वार्ता गर्दा प्रधानमन्त्री थाकेकी छन्। त्यसैले प्रधानमन्त्री सुशीला कार्कीले अब वार्ताको झन्झटबाट मुक्त हुन खोजेकी छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज देशको मूल एजेन्डा भनेको निर्वाचन हो। निर्वाचनको लागि यतिखेर जनमत बन्नै पर्छ, निर्वाचनमा दलहरू जानै पर्छ।
नेपाली कङ्ग्रेसको भित्रको आन्तरिक द्वन्द्व विवादको बारेमा पनि हामी लगातार बहस गर्नेछौँ र दलहरूका भूमिका, जेनजीको आगामी यात्रा र जेनजी के गर्दैछ, म केही समयको विश्रामपछि आउनेछु।